आज हाम्रो फिनल्यान्ड फर्किने तर्खर हुँदैछ अनि सबैजना फ्यामिलीहरू छोड्नको लागि चाहिँ एयरपोर्ट आउनु भएको छ। मेरो ड्याड अनि ब्रदर।
छिर्ने बित्तिकै त्यहाँनिर चाहिँ सेक्युरिटी, लगेजको सेक्युरिटी चेक भयो। त्यसपछि कतार एयरवेजको डेस्क त्यहाँनिर भयो। कतार एयरवेजको डेस्क। अनि ल हाम्रो लगेज गइसक्यो। अनि अब इमिग्रेसनमा जानको लागि चाहिँ त्यहाँनिर भर्याङबाट माथितिर जाने हो।
तर फर्स्टमा मलाई हल्का टोइलेट लागिरहेछ अनि यहाँको टोइलेट कस्तो छ हाम्रो एयरपोर्टको भनेर म भिडियोमा देखाउँछु पनि। टोइलेटमा चाहिँ लगेज नै ह्यान्ड क्यारी नै लिएर जान मिल्छ होइन, एकदम सफा बनाएको छ अहिले चाहिँ।
टोइलेट चाहिँ एकदम राम्रो इम्प्रुभमेन्ट भएको छ, एकदम सफा छ,
सबैतिर क्लिन बनाएको छ अहिले चाहिँ, धेरै इम्प्रुभमेन्ट भएको हो पहिला हेरिकन चाहिँ अहिले हाम्रो एयरपोर्ट चाहिँ।
अब यहाँ चाहिँ इमिग्रेसन, पासपोर्ट र भिजा चेक गर्छ। यहाँबाट पास भएपछि फेरि सेक्युरिटी।
त्यो इमिग्रेसन पास गरेर चाहिँ म यता आइसकेँ, त्यहाँ भिडियो खिच्न खास पाइँदैन।
इमिग्रेसन पास गरेर यस्तो पसलहरू। अब यहाँबाट चाहिँ त्यहाँ सेक्युरिटी चेक हुन्छ। अब लेडिजको लागि लेफ्टमा रहेछ। आज खास एयरपोर्ट खाली छ, प्राय भिड हुन्थ्यो, आज चाहिँ खाली रहेछ खै। यहाँबाट सेक्युरिटी पास भइसके पछाडि अब डिपार्चर यतापट्टि, एराइभल चाहिँ उतापट्टि रहेछ अर्को साइडमा। हाम्रो चाहिँ 11:40 को कतार एयरवेज लास्टको। अब जानु पर्यो गेटतिर। यो चाहिँ गेट नम्बर 1 भयो। हाम्रो गेट अहिलेसम्म फिक्स भएको छैन। गेट 1 उता हो भने गेट 2 र 3 यो रहेछ। हाम्रो प्लेन चाहिँ अहिले तेल हालिरहेको छ प्लेनमा, अनि हाम्रो लगेजहरू पनि हालिरह होला। यो हो QR 653 Qatar Airways 11:40, ठ्याक्कै गेट नम्बर 3 मा बोर्डिङ भइरहेको रहेछ। कतार एयरवेजको गेट नम्बर 3बाट छिरे पछाडि यहाँबाट यहाँ वेटिङ रुममा आयौँ। अब हामी ठ्याक्क यहाँबाट बाहिर जाने होला।
त्यता होइन, बिजनेस क्लास हो, यतापट्टि होला। 20।